हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रमिला थापा। सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ यहाँ बाटोदेखि भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हाम्रो काम चाहिँ छुट्टै, आज के भन्छ अरे अमिलो पेल्ने छ। आजको काम चाहिँ अमिलो झार्नु छ, पेल्नु छ सबै। अहिले चाहिँ बिहानमा म चाहिँ जाँदैछु माथि। म चाहिँ ए तयारी भइसकेछ त यहाँ त। ल यहाँ चाहिँ मम्मीले कोल बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ अमिलो झार्ने, अमिलो झार्ने होइन अमिलो पेल्ने।
झरिसकेको त।
गाइस यहाँनिर हामी चाहिँ अमिलोको बुटनिर आइसकेका छौँ। यहाँ चाहिँ छ्यामाले अमिलो झार्दै हुनुहुन्छ।
त्यस्तो लाग्दै
अमिलो गाइस
रुखमा त झरिसक्यो।
अघि रुखमा त झरिसक्यो, भुइँमा झरिसक्यो अलिअलि।
सबै के झर्छ र काँडा रहेछ कि। अब यिनीहरू चाहिँ नझर्ने होला, झर्ने रहेछ कि।
बाटाले झार्नुपर्छ होला
ओ यतापट्टिको झर्थ्यो होला।
है। यहाँनिर चाहिँ एउटा अमिलोको बोट छ, अनि यता पनि छ चाहिँ, ए टन्नै छ यता नि। ए यहाँनिर नि यतापट्टि नै छ अमिलो। अनि यहाँ चाहिँ अलिअलि झारिसक्नु भएको छ। यहाँ चाहिँ यता मासतिर यो बोट नै ठुलै छ हौ, ठिकै ठिकै छ, खासै ठुलो त छैन। हेरेर न बाख्रा गराएको गाइज। यहाँ पनि छ अमिलो, अनि यतापट्टिको बोटमा पनि छ गाइज अमिलो। हाम्रोतिर खाने भए आउनु है हजुरहरू पनि। अब सिद्धिन्छ पेलेपछि। यसलाई चाहिँ चुक बनाउने पेलेर खतरनाक फलेछ। मम्मीहरू चाहिँ उता अमिलो झार्दै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले अमिलो झार्दै हुनुहुन्छ है। यहाँ चाहिँ छ्यामाले रुखमा चढेर अमिलो झार्न जानु भइरहेको छ रुखमा।
ल है त कतिको झर्छ त्यो त मलाई थाहा छैन। झर्ने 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 जस्तो लाग्छ।
झर्छ होला नि अब, मस्त हल्लाइदिएपछि त झरिहाल्छ नि। थोरै बिस्तारै हल्लाउनु है, बिस्तारै हल्लाउनु कि जोगेर हल्लाउनु भनेको।
किन
ऐ झरो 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 झरो
कति झऱ्यो? सिँगै बस्यो है,
झऱ्यो अलिअलि त।
झरेन नि। हाँसी ऊ पनि नलिकन चढेको।
यहाँ झन् हेर्नु न, ओहो खै मम्मी छर्नु त एकचोटि। ओहो के हो यस्तो अमिलो त
त्यही फेदमा समातेर हल्लायो भने झर्छ होला।
गाइज, अमिलो।
यो त ठिकै नि भयो।
आज चाहिँ हामी अमिलो पेल्ने तयारीमा छौँ। अमिलो
अमिलो गाई केटाकेटी र बुढाबुढीलाई टिप्न दुःख हुन्छ भनेर भुइँमै फालिदिए भने क्या।
अनि भुइँमा फलेर कति कुहिएर गइसक्यो, वास्ता नगरेर अरे क्या त।
कस्तो गरेर भएको हिँड्थेन। कसले खाने यस्तो अमिलो घुँडा दुख्ने र पेट दुख्ने।
टिप्दै हुन्छ, त्यो त राख्नु पर्दैन अलि।
अनि त धेरै राख्नु पर्दैन रे अमिलो घारीमा।
माथि माथिको राखेपछि तल तल टिप्दै हुन्छ।
आच्छो मम्मी काँडाले कोप्यो। यसलाई बोक्न पनि दुःख भइरह है।
ढाड भाँचिन लगाइसक्यो बिचरा रुखको। राख्ने होइन र एक दुईवटा त नि।
एक दुईवटा राखे भइहाल्यो नि त, त्यत्रो सबै राखेर कुहिएर जाने मात्रै हो, कसले खान्छ त्यो।
अलि हरियो राख।
यो अरे गाइस हामी चाहिँ उतापट्टिको बोट अमिलो भ्याएर यतापट्टिको बोटमा जाँदैछौँ।
भाउजूले कति सय हालेर ल्याएको ओ ल्याउनु छैन।
रुखमा, अमिलोको रुखमा यतापट्टि पनि फलिरहेछ फल्न त।
तर पतेराले खाएर खत्तम बनाएछ।
साङ्गो लिएर आउनु पनि।
ढिलो भयो पेल्नलाई। गाइस यतापट्टिको बुटको अमिलो सबै झरेर गइसक्यो भने यति त धन्न बसेर रहेछ अझै अमिलो। हामी चाहिँ उतापट्टिको बोट अमिलो भ्याएर यतापट्टिको बोटमा जाँदैछौँ। रुखमा, अमिलोको रुखमा। यतापट्टि पनि फलिरहेछ फल्न त, तर पतेराले खाएर खत्तम बनाएछ।
साङ्गो लिएर आउनु पनि।
ढिलो भयो पेल्नलाई। गाइस यतापट्टिको बुटको अमिलो सबै झरेर गइसक्यो भने यति त धन्न बसेर रहेछ अझै
त्यो ताउलोलाई
अमिलो। ऊ यहाँ समातेर हल्लाउनु न यतापट्टिको हाँगामा, ऊ हो त्यो हाँगामा।
यता कति मसिनो रहेछ।
ल हल्लाउनु मस्त। यहाँ चाहिँ अमिलो झार्दैछ मम्मीले।
जम्मै भित्रभित्र फकाएर सक्यो के।
बलियो रहेछ भाइ फल यो र यता कति झुन्डेको।
यो भएर झुन्ड्या कि नभएर झुन्ड्या हो कि यो?
यस्तो गहिरो ठिक हुन्थ्यो भाइ, कति किलो हेर्नु त निचारमा के है।
कमेराले टोक्यो कि क्या हो मलाई त। बिहामा त कहाँबाट आयो? नि हामी चाहिँ यहाँ अमिलो पेल्दैछौँ। यता मम्मी चाहिँ अमिलो चिरा पार्दै हुनुहुन्छ आधा आधा, अनि यता छ्यामा र भाइ चाहिँ अमिलो पेल्दैछ।
तल निचार, तल तल देख तल।
यहाँ चाहिँ यस्तो बल लगाई लगाई छ्यामाले अमिलो पेल्दै। हाम्रो कोल गाई चाहिँ यहाँनिर अमिलो झर्दैछ। यति भइसक्यो यहाँ। हामी चाहिँ यहाँनिर अमिलो निचार्दैछौँ साथीहरू। कहिले त्यता आमालाई पनि देखाउनु, कहिले त्यता आमाले चाहिँ त्यता कोलमा पेल्दै हामी चाहिँ यहाँ निचार्दैछौँ।
छिटो हुन्छ कि भनेर हातले पनि निचारेको।
अनि रात पर्न लागिसक्यो, घाम डुब्न लागिसक्यो।
सबै भ्याउनु भनेको आज नभ्याएर
त्यही त कोही चाहिँ उस त्यता अमिलो काट्दैछन्, त्यता अमिलो।
अमिलोको डल्ला देखाउ।
यहाँ चाहिँ अमिलो छ, साँधेको अमिलो। अमिलो पेल्दै अमिलो खाना के अरे खाजा खाना लाग्दैछौँ हामी चाहिँ। ल आउनु है खानालाई, अमिलो खाने। म त जान्नै अब त तितो फाल्नु पर्यो। थत्तेरिका
हेर्नु अब, हेर्नु अब,
कति अमिलो थेत।
खान सानो भाइ
आइज खा,
भाइ रुवा सन्चो हुन्छ।
हेर्नु है, हेर्न
अझ अलि धेरै हाल्नु पनि बेसार
मिठो छ है।
ठोकियो कि बेस।
मेरो यत्रोले नै अमिलो खाँदैछ।
चितो रहेछ।
मिठो भयो।
हामी चाहिँ अमिलो खाजा खाँदैछौँ है गाइज।
यहाँ चाहिँ हाम्रो डेक्ची भरिसकेको छ। यहाँनिर कोलमा पेलेको अमिलो अनि हामीले चाहिँ हातले पेलेको चाहिँ एक बाल्टी चाहिँ छ्यामाले लैसक्नुभयो। अनि यहाँ है पुरा भद्र कोल अझै जिम्दै छ गाँठे, थत्तेरिका कुन बेला भ्याउने हो। हाम्रो चाहिँ यहाँनिर कोही अमिलो चाहिँ यहाँ पाक्दैछ, कोही चाहिँ त्यहाँ पेल्दैछ। रात पर्न लागिसक्यो, अहिलेसम्म भ्याएको पनि छैन। गाइस हाम्रो चाहिँ यहाँ चुक बनाउँदा बनाउँदा के अरे अमिलो पेल्दा पेल्दा रात पनि पर्यो, रात पनि परिसक्यो। यहाँनिर चाहिँ म चाहिँ आगो फुक्दैछु, यहाँ चाहिँ चुक पाक्दैछ, अमिलो पाक्दैछ चुक हुनलाई। यहाँ चाहिँ चुक पाक्ने बेला भयो साथीहरू। अनि अर्को बान चाहिँ आज भ्याइँदैन होला सायद, भोलि बसाल्छ होला। त्यसलाई चाहिँ छोपछाप पारेर राख्नेछौँ। केही देखेको छैन बाफले गरेर देखाउँदा पनि। गाइज म चाहिँ यहाँ राति राति अमिलो पकाउँदैछु, चुक बनाउँदैछु मैले चाहिँ। अनि यहाँ चाहिँ लाइट बालेको छ, यहाँ चाहिँ चुल्हामा चाहिँ चुक उम्लिँदैछ। बेसमारी आगो लाउनु पनि हुँदैन कि उम्लेर जान्छ, अनि त्यही भएर कुरेर बसिराख्नुपर्छ यहाँ चाहिँ। अहिले चाहिँ रातिको 8 बजिसक्यो, अहिलेसम्म अमिलो पाकेको छैन। आजलाई चाहिँ यति नै। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। Bye bye.